हुन्छ, हामी लगतै वचनको सेवामा जान्छौँ। मलाई 45 मिनट भनेर भन्नुभयो, कतिको भ्याउँछु थाहा छैन। पास्टरहरू धेरै बोल्छन् है, बोल्दै गर्दाखेरि कतिको भ्याउँछु। म सकेसम्म 45 मिनटभित्रमा मैले तयार गरेको वचनलाई म समाप्त गर्न खोज्छु। यो वचन भन्दा नि यो बाइबल अध्ययन गर्दै जाँदाखेरि प्रभुले हामीलाई धेरै सङ्केतहरू, धेरै नामहरू दिनुभएको छ। धेरै ठाउँहरूमा भेडा, दाखको हाँगा, अनि दुलही, नुन, ज्योति इत्यादि इत्यादि नामहरू दिनुभएको छ। र त्यसैमध्ये एउटा खण्डलाई म आज सँगसँगै मिलेर हामी अध्ययन गर्नेछौँ र योले भन्न खोजेको के हो त। र आज एउटा सानो खण्ड मैले तीनवटा पदलाई मात्रै पढ्न चाहेँ। हामी सबैलाई थाहा भएको खण्ड मत्तीको पुस्तक 5 अध्यायको 14, 15 र 16 पदलाई मैले पढ्न चाहेँ। म सँगसँगै पल्टाउनुहोस्। मत्तीको पुस्तक 5 अध्यायको 14, 15 र 16 पद। यो खण्ड हामीलाई थाहा छ, एकदमै प्रचलित खण्ड हो। सुरुमा यो नुन र ज्योति भनेर भनिएको छ, तर नुनको बारेमा आज म केही पनि भन्दिनँ, ज्योतिको बारेमा म केही कुरा भन्न चाहन्छु। सरसर्ती यो खण्डलाई हामी अध्ययन गर्दै जाउँ, पढ्दै जाउँ। म 14 पदबाट सुरु गरेँ पढ्नलाई। 14 पदमा यसरी लेख्छ, तिमीहरू संसारका ज्योति हौ, डाँडामा बसालिएको सहर लुक्न सक्दैन। मानिसहरूले बत्ती बालेर पाथीले त छोप्दैन, तर सामदानमा राख्दछ र घरमा हुने सबैको निम्ति त्यसले उज्यालो दिन्छ। यसरी नै तिमीहरूको ज्योति मानिसहरूको सामुन्ने चम्कोस् र तिनीहरूले तिमीहरूका सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्। परमेश्वरले यस वचन पढाइमा आशिष दिनुभएको होस्। हामीलाई प्रभुले ज्योति भन्नुभएको छ। योभन्दा अगाडि त्यो एक पद अगाडि नुन भन्नुभएको छ। कतिपटक ज्योति भन्दा त वाउ, हामी त ज्योति प्रभुको भनेर खुसी लाग्छ, तर नुन भन्दाखेरि जहाँको नुन जस्तो लाग्छ के, होइन? 20 रुपियाँ किलोमा पाउने, तिमीहरू पृथ्वीका सुन हौ भनिदिएको भए त कति राम्रो हुन्थ्यो नि। जनैले 1,30,000 पुगिसक्यो क्यारे। सुन भनिदिएको भए हुने नि, किन नुन भन्नुभएको त, किन ज्योति भन्नुभएको त? यसलाई हामी अलिकति विश्लेषण गरौँ। बिस्तारै म एक एक पदबाट म हेर्दै जान्छु। 14 पदले भन्छ, तिमीहरू संसारका ज्योति हौ, डाँडामा बसालिएको सहर लुक्न सक्दैन। प्रभुले हामीलाई ज्योति भन्नुभएको छ, हामीलाई लुक्नको लागि होइन, एउटा कुनामा लुकेर बसिराख्नको लागि होइन। हामीलाई ज्योति, हामीलाई संसारको ज्योति भन्नुभएको छ। हामी ज्योति भएपछि हामी बल्नुपर्छ। हामीलाई बल्नको लागि प्रभुले बनाउनु भएको छ, हामीलाई चुन्नु भएको संसारबाट, र हामी बल्नको लागि, लुकेर बस्नको लागि होइन। धेरै पटक हामी लुकेर बसिरहन्छौँ। विश्वास गरे भइगयो नि त, होइन? म विश्वास गरे भइगयो नि, प्रभुको आज्ञा पालन गरे भइगयो नि, मण्डलीमा गए भइगयो नि त, किन संसारमा किन जानु पर्यो भन्ने जस्तो हामी लुकेर बसिराखेको हुन्छ। बत्ती त्यो बेलामा सार्थक हुन्छ जब त्यो बत्तीको प्याकेटबाट निक्लिन्छ नि, जब युज हुन्छ नि, तब त्यसको अर्थ हुन्छ। बत्ती हामी किन्छौँ नि, चिम भनौँ अथवा टर्च लाइट भनौँ, जुनै पनि बत्ती पसलमा खाद लाएर राखिरहेको हुन्छ, प्याकेटमा प्याकिङ गरेर राखिरहेको हुन्छ, त्यसको कुनै पनि अर्थ हुँदैन पसलमा हुँदाखेरि। जब त्यो हामी किन्छौँ, ल्याएर युज गर्छौँ नि, बाल्छौँ नि, तब त्यसको अर्थ हामीलाई थाहा हुन्छ, कतिको राम्रो कतिको नराम्रो, त्यसको अर्थ हुन्छ। त्यसरी नै हामी मण्डलीभित्रै मात्रै सीमित भएर बस्यौँ भने हाम्रो अर्थ कुनै पनि हुँदैन। त्यसकारण हामी प्याकेटभन्दा बाहिर निक्लेर हामी बोल्नुपर्छ, मानिसहरूको सामने बोल्नुपर्छ। त्यसरी हामीलाई प्रभुले बोल्नको लागि, लुकेर बस्नको लागि बनाउनु भएको होइन अथवा चुन्नु भएको होइन, हामी बोल्नुपर्छ है। अनि जब हामी प्रयोग हुन्छौँ तब मात्र त्यसको ब्रान्ड थाहा हुन्छ। हामी जे पनि किन्छौँ नि ब्रान्ड, बत्तीका पनि विभिन्न ब्रान्डहरू छ। अस्ति त्यो त के अरे फेसबुकमा पनि प्रचार गर्दैछ टर्चको, 1 किलोमिटरसम्म बल्ने रे, अनि मोबाइल चार्ज गर्न मिल्ने रे, होइन, के के जाति प्रचार गरिरहेको रहेछ। त्यो हामीले प्रचार गर्दैमा हामीलाई थाहा हुँदैन। जब हामी किन्छौँ, युज गर्छौँ, कतिको त्यो ड्युरेबल छ, चार्ज कतिको टिक्छ, कतिको हामी मोबाइल, कतिवटा मोबाइल चार्ज गर्न सक्छौँ, त्यो सबै कुरा थाहा हुन्छ जब हामी प्रयोग गर्छौँ। प्रयोग नगरेसम्म हामीलाई केही पनि थाहा हुँदैन। त्यसरी नै जब हामी प्रयोग हुन्छौँ तब मात्र थाहा हुन्छ। हामी विश्वासी र विश्वासी सबैजना प्रभुलाई विश्वास गरेका विश्वासीहरू हौँ, तर हामी कतिको बलियो विश्वासी त जब हामी प्रयोग हुन्छौँ नि, जब हामीमा समस्याहरू आउँछ नि, सामना गर्छौँ नि, त्यसपछि हामी हाम्रो ब्रान्ड थाहा हुन्छ। विश्वासी त थुप्रै छ नि मण्डलीमा त, के अरे यो नेपालमा त मण्डलीको प्रकार पनि थुप्रै छ, कस्ता कस्ता किसिमको मण्डलीहरू छन् होइन, कुन ब्रान्डको मण्डली, जीएफसीको आफ्नै ब्रान्ड छ, म एजीको हो, हाम्रो एजीको आफ्नै ब्रान्ड छ होइन। जब हामी प्रयोग हुन्छौँ, हो एजीको मान्छे यस्तो, जीएफसीका विश्वासीहरू यस्तो, जब हामी प्रयोग हुन्छौँ अनि मात्र ब्रान्ड थाहा हुन्छ। त्यस कारण हामी प्रयोग हुनुपर्छ र संसारमा हामी बल्नुपर्छ, त्यो कुराहरू यहाँ छ। जस्तै यो ब्रान्डकै कुरा गर्नु पर्दाखेरि मेरो एउटा यो मोबाइल छ, अस्ति छोराले किनिदियो, यो त्यति राम्रो ब्रान्ड छैन जस्तो लाग्छ मलाई है। छोराले त बुवा राम्रो छ किनिदिउँ न भनेर किनिदियो, यो राम्रो छैन। रेडमी 12 राम्रो छैन। किन राम्रो छैन भन्दाखेरि तराईको 44 डिग्रीको घाममा एक दिन म फोटो खिच्दै हिँडेँ, म धारा गाड्ने काम पनि गर्छु, अनि धारा गाड्दै जाँदाखेरि यो सामाजिक सेवा काम गर्छु, धारा गाड्ने काम गर्छु, यसपालि 12वटा धारा गाडेँ। अनि त्यो धारा फोटो खिच्दाखेरि तातोले यो मोबाइलमा फोटो खिच्न मानेन है, फोटो खिच्न मानेन। कस्तो खालको मोबाइल, योभन्दा त पहिलाको मेरो पुरानो भिभो थियो, त्यसले त जस्तैमा पनि हुने। त्यसकारण जब म युज गरेँ यसको ब्रान्ड मलाई थाहा भयो, हो अरूले नकिन्नु होला, यो राम्रो छैन। त्यसरी नै अब अर्को कुरा, हामी बल्नुपर्छ, लुकेर बस्नु हुँदैन। अर्को कुरा, प्रभुले हाम्रो ब्रान्ड अथवा हामी कस्तो हुनुहुन्छ, हामी कस्तो छौँ भन्ने कुरा प्रभु मण्डलीभित्र रहेर मात्र होइन, तर बाहिर जा भनेर हामीलाई भन्नुहुन्छ। बाहिर जब जान्छौँ नि, अनि हामी कस्तो मान्छे, मानिसको सामने चम्किनु पर्यो नि। बत्ती त घरभित्र मात्रै बलेर हुँदैन नि, घरभित्र मात्रै बलेर हुँदैन है। 14 पदले यो कुराहरू बताउँछ, मैले अलिक सरसर्ती जान खोजेँ है। त्यसपछि मैले 15 पदलाई पढेँ। 15 पदमा यसरी भन्छ, मानिसहरूले बत्ती बालेर पाथीले त छोप्दैन, तर सामदानमा राख्दछ र घरमा हुने सबैको निम्ति त्यसले उज्यालो दिन्छ। अब हामी संसारका बत्ती हौँ भने, ज्योति हौँ भने हामी सबैको निम्ति उज्यालो दिनुपर्छ, सबैको निम्ति हामी उज्यालो दिनुपर्छ है। अनि सबैको निम्ति बल्नुपर्छ, कुनै एकजनाको लागि होइन, आफ्नो लागि मात्र होइन, आफ्नो परिवारको लागि मात्र होइन, आफ्नो मण्डलीको लागि मात्र होइन, तर हामी ओभरअल हामी रूपमा संसारको सबैको निम्ति हामी बल्नुपर्छ। त्यसकारण यहाँ भन्दैछ, बत्ती बालेर कसैले पाथीले छोप्दैन, तर सामदानमाथि राख्दछ। प्रभुको इच्छा छ हामी संसारभरि नै सक्छौँ भने, होइन? तर संसारमा जानुभन्दा अगाडि त प्रभुले यरूशलेमदेखि सुरु गर भनेको छ नि त। यरूशलेम भनेको हाम्रो आफ्नो घर हो। आफ्नो घरबाट सुरु गरेर जिल्लामा, देशमा अनि संसारभरि हामी प्रभुको ज्योति, प्रभुको प्रचार हामी गर्नुपर्ने हुन्छ। र यहाँ त्यही कुरा बताउँदैछ 15 पदले। अनि बत्तीको काम अरूको निम्ति बल्ने हो, आफ्नो निम्ति होइन, सबैको निम्ति, अरूको निम्ति बल्ने हो। बत्तीलाई एउटा जस्तै बत्तीलाई यसलाई बत्ती मानौँ, यसमा लाइट पनि छ। यो बत्तीलाई उज्यालो चाहिँदैन, चाहिन्छ? चाहिँदैन यसलाई। यो त अस्तिसम्म त यो त्यो प्याकेटभित्र खादमा परेर बसेको थियो नि त, यसलाई उज्यालो चाहिँदैन। उज्यालो हामीलाई चाहिन्छ, बत्तीलाई उज्यालो चाहिँदैन। बत्ती आफ्नो निम्ति बल्दैन, अरूको निम्ति बल्नुपर्छ। त्यसैले क्रिस्चियन जीवन पनि आफ्नो निम्ति जीवन होइन। क्रिस्चियन जीवन चाहिँ आफ्नो निम्ति होइन, अरूको निम्ति बल्ने जीवन हो। हामी अरूको निम्ति बल्नुपर्छ, अरूको सेवामा हाम्रो समय, हाम्रो शक्ति खर्च गर्नुपर्छ। आफ्नो निम्ति पनि हो। अब आफै नै एकदमै कमजोर भयो भने त अरूको सेवा कसरी गर्ने? आफू नै साह्रै नै गरिब भयो भने अरूलाई दुई पैसा कसरी सहयोग गर्ने, होइन? आफू नै लुते भयो भने अरूलाई कसरी सहायता गर्ने? त्यो आफ्नो ठाउँमा छ। तर हाम्रो जीवन चाहिँ विशेष गरी आफ्नो लागि मात्रै होइन, अरूको लागि हामी बल्नुपर्छ। यहाँ बत्ती आफ्नो निम्ति बल्दैन, तर अरूको निम्ति बल्छ भनेर मैले यहाँ लेखेको छु। र हामी अरूको निम्ति बल्दै गर्दाखेरि यो बत्तीले के के गर्छ त? अरूको निम्ति जब हामी बल्छौँ अनि हाम्रो ज्योतिले जब हामी अरूको निम्ति बल्छौँ अनि हाम्रो ज्योतिले उनीहरूले के फाइदा पाउँछ? उनीहरूलाई फाइदा हुनु पर्यो। अब बत्तीले पहिलो कुरा उज्यालो दिन्छ है, उज्यालो दिन्छ। अन्धकारमा कति कुराहरू हामी देख्न पाउँदैनौँ, छामछुम गर्नुपर्ने हुन्छ। छामछुम गर्दाखेरि पनि कता के घोप्टिन्छ, कता के लडेर फुट्छ। तर उज्यालो भयो भने प्रष्ट देख्न सक्छौँ नि, उज्यालो भएपछि। अर्को कुरा, बत्तीले हामीलाई बाटो देखाउँछ, कता जाने, कुन बाटो ठिक छ, कुन बेठिक छ।
त्यो पनि हामीलाई देखाउँछ। त्यसकारण हाम्रो जीवनबाट अरू मानिसहरूले मार्गदर्शन पाउनुपर्छ। हो, यो बाटो ठिक छ, यो दाइले हिँडेको बाटो ठिक छ, यो बाटोमा हिँडौँ भनेर हाम्रो जीवनबाट मानिसले उत्साह पाउनुपर्छ। एउटा ठिक बाटो रोज्न सक्ने हुनुपर्छ हाम्रो जीवनबाट। तर हामी आफै नै अन्धकार छौँ भने अरूले निकास पाउँदैन, बाटो पाउँदैन। अर्को कुरा, यो बत्तीले हामीलाई खतरादेखि सचेत गराउँछ। कतिपटक यो बत्तीले हामीलाई खतरादेखि सचेत गराउँछ नि। बाइकमा हिँड्दै जाँदाखेरि बाइकमा बत्ती छैन भने चाहिँ कुन बेला कतिखेर कहाँ गएर ब्रेकरमा ठोकिन्छ, कहाँ गएर खाल्टामा जागिन्छ थाहा हुँदैन नि। बत्ती छ भने ओ अगाडि ब्रेकर छ है, अथवा अगाडि खाल्टो छ है, हामीलाई सचेत गराउँछ नि। हामी त्यो अनुसार हामी ड्राइभ गर्न सक्छौँ। त्यस कारण बत्तीले हामीलाई खतरादेखि पनि बचाउँछ र त्यसैले हामी बत्ती हो भने हाम्रो समाजलाई खतरादेखि हामी जोगाउनुपर्छ। हामी बत्ती हो भने हामी आफै मात्रै बत्ती भएर समाजलाई जेसुकै होस्, समाज कतातिर गइराखेको छ मतलबै नराख्ने होइन। हामी त समाजलाई पनि हामी खतरादेखि, बाबु यो खतरा छ है, यतातिर जानु हुँदैन, यो काम राम्रो होइन, भोलि यो काम गर्दाखेरि यस्तो हुन सक्छ, दुर्घटना हुन सक्छ, यो काम छोड, गर्नु हुँदैन भनेर हामीले खतराको सङ्केत पनि हामीले गर्न सक्नुपर्छ यदि हामी बत्ती हौँ भने समाजको लागि। अर्को कुरा, बत्तीले ऊर्जा वा प्रेरणा पनि दिन्छ। बत्तीले ऊर्जा दिन्छ, प्रेरणा पनि दिन्छ, न्यानो दिन्छ नि त, होइन? अहिले पनि यो कता यो बहिनीले यो बत्तीले गर्मी भयो भने भन्दै हुनुहुन्थ्यो, गर्मी दिन्छ नि, ऊर्जा दिन्छ नि। विशेष गरी पोल्ट्री फार्महरूमा ठुल्ठुलो बत्तीहरू बाल्छन् जाडोमा, ऊर्जाको लागि, चल्लाहरूलाई न्यानोको लागि। बत्तीले हामीलाई न्यानो दिन्छ, होइन? अनि हामीले पनि यदि हामी बत्ती हौँ भने हाम्रो समाजलाई, अरूलाई न्यानो पनि दिनुपर्छ, हामीले उनीहरूलाई ऊर्जा दिनुपर्छ, उत्साह दिनुपर्छ, है? ऊर्जा दिनुपर्छ, उत्साह दिनुपर्छ, प्रेरणा दिनुपर्छ, यदि हामी बत्ती हौँ भने। त्यस कारण यहाँ अब हामी अरूको निम्ति प्रेरणाको स्रोत बन्दै गर्दाखेरि कतिपटक हामी अरूको निम्ति प्रेरणाको स्रोत भन्दा पनि एउटा बाधाको कारण बनिदिन्छौँ। हामी विश्वासीहरू, संसारको मान्छे कुरा गरेको छैन, हामी विश्वासीहरू कतिपटक। अघि नै यो खण्डमा सुरुमै भनिएको छ, तिमीहरू पृथ्वीका नुन हौ, डाँडामा बसालिएको सहर लुक्न सक्दैन। हामीलाई कसैले देखेको छैन जस्तो लाग्छ हामीलाई, तर हामी त डाँडामा बसालिएको सहर हो नि। हामीलाई त प्रत्येक मानिसहरूले देखिरहेको छ, के बोल्छ, के खान्छ, कहाँबाट ल्याउँछ, के गर्छ, सबै कुराहरू हामीलाई नभन्ला, तर हाम्रो एकदमै खोजी नीति मानिसहरूले गरिराखेको छ। हामी एउटा राम्रो केही किनेर ल्याउनु, पक्कै पनि यसलाई कुनै विदेशीले दिएको होला भनेर भन्छ। हाम्रो घरमा एउटा कुनै पाहुना आओस् न, ए पाहुना आएको थियो अरे पक्कै पनि डलरहरू झारेर गयो होला, मानिसहरूले भन्छन् विभिन्न, होइन? त्यस कारणले गर्दाखेरि हामी त सबै मानिसहरूको आँखाको तारो भएका छौँ हामी। त्यस कारण हामी कसरी हिँड्ने त्यो हामी एकदमै विचार गर्नुपर्ने हुन्छ। हुन सक्ला हामी कसैको लागि प्रेरणाको स्रोत बन्न सकेनौँ भने बाधाको कारण पनि नबनिदिउँ, बाधाको कारण पनि नबनिदिउँ। धेरैजना विश्वासीहरू हाम्रो जीवन देखेर, हामी सबैलाई मैले भनेको होइन, तर हाम्रो जीवन देखेर के जानु है चर्चमा, उस्तै त रहेछ भनेर पनि भन्छ। कसैको लागि एउटा प्रेरणाको स्रोत बन्न सकेनौँ भने बाधाको कारण पनि नबनिदिउँ है। हामी ज्योति हौँ, हामी सकेसम्म प्रेरणाको स्रोत नै बन्नुपर्छ, बाधाको कारण बन्नु हुँदैन। यहाँ एउटा अर्को पनि मैले खण्ड पढ्न चाहेँ, एफिसीको पुस्तक 5 अध्यायको 8 पद। किनकि एकपल्ट तिमीहरू अन्धकारमा थियौ, तर अब प्रभुमा तिमीहरू उज्यालो भयौ, ज्योतिका सन्तान झै हिँडडुल गर। हामी प्रभुलाई चिन्नुभन्दा अन्धकारमा थियौँ, के असल के खराब थाहा थिएन, चारवटा श्रीमती गर्न पनि हुन्थ्यो त्यतिखेर त, होइन त, थाहै थिएन, मर्दले गर्छ भनेर भन्थ्यो, रक्सी खान पनि हुन्थ्यो, भाकल गर्न हुन्थ्यो, पूजाआजा गर्न हुन्थ्यो, जे पनि गर्न हुन्थ्यो, थाहा थिएन हामीलाई। तर अब प्रभुलाई विश्वास गरिसकेपछि त के सही के गलत हामी थाहा पाएनौँ नि त। त्यसकारण अब हामी पहिला अन्धकारमा थियौँ, तर अब ज्योतिमा आयौँ। अब ज्योतिमा आइसकेपछि हामी ज्योतिका सन्तान झैँ हामी हिँडडुल गर्नु पर्यो। ज्योतिमा खराब कुरा हुँदैन, ज्योतिमा अन्धकारका कुराहरू हुँदैन, खराब कुरा हुँदैन। त्यसकारण हामी एउटा उदाहरण भएर हामी हिँड्नु पर्यो। यहाँ भन्दैछ ज्योतिका सन्तान झैँ हिँडडुल गर भनेर यहाँ भन्दैछ। हामी ज्योतिका सन्तान हौ भने हामीमा अन्धकारका कामहरू हुनु हुँदैन। अन्धकारका कामहरू त प्रश्न हामीलाई थाहा छ नि के के छन्, होइन?
त्यो अन्धकारका कामहरू हाम्रो जीवनमा हुनु हुँदैन। अर्को पनि एउटा खण्ड मैले पढ्न चाहेँ, पहिलो यूहन्ना 2 अध्यायको 9 देखि 11 पदलाई मैले पढ्न चाहेँ। जसले आफू ज्योतिमा छु भनी भन्छ तर आफ्नो भाइलाई घृणा गर्छ, त्यो अझै पनि अन्धकारमै छ। जसले आफ्नो भाइलाई प्रेम गर्छ त्यो ज्योतिमा रहन्छ र त्यसमा अन्धकारको कारण हुँदैन। तर जसले आफ्नो भाइलाई घृणा गर्छ त्यो अन्धकारमा हुन्छ र अँध्यारोमा हिँड्छ र त्यो कहाँ गइरहेछ सो थाहा पाउँदैन, किनभने अन्धकारले त्यसलाई अन्धो पारेको हुन्छ। यहाँ भन्दैछ हामी ज्योतिमा छौँ भन्छौँ, ज्योतिका सन्तान भन्छौँ। कतिपटक बाहिरको दृश्यमा त हामी असलै होला, राम्रो होला होइन संसारमा, तर आफैभित्र आफ्नो घरमा आफ्नो भाइसँग हाम्रो कतिको मिलाप छ, हामी हाम्रो भाइलाई कतिको प्रेम गर्दैछौँ, मण्डलीभित्र पनि हामी एउटा अर्को विश्वासीले कतिको प्रेम गर्दैछौँ, कतिको घृणा गर्दैछौँ। अन्धकारको कामहरू, घृणा हेलाका कुराहरू अन्धकारका कामहरू हो। त्यस कारण यहाँ भन्दैछ कसैले म ज्योतिमा छु भन्छ तर आफ्नो भाइलाई घृणा गर्छ भने अझै पनि त्यो अन्धकारमै छ। हामी भन्न त ज्योतिका सन्तान भन्छौँ नि, विचार गरौँ त अझै पनि हाम्रो मनमा कतिवटा त्यस्ता तुच्छ कुराहरू छन्, घृणाका कुराहरू छन्, र त्यो हामी हटाउनुपर्छ। त्यो हामी हटाउनुपर्छ। हामी ज्योतिका सन्तान हौँ भने त्यो हटाउनुपर्छ। र त्यही कुरा यहाँ बताउँदैछ है। मैले 2 अध्यायको 8 देखि 11 पदसम्म पढेँ। अर्को कुरा हामी हेर्छौँ, मैले अघि पनि भने हामी कसैलाई प्रेरणाको स्रोत बन्न सकेनौँ भने हामी ठोकरको कारण पनि हामी बन्नु हुँदैन। र ठोकरका कारण बन्नेहरूलाई बाइबलमा एकदमै बडो नराम्रोसँग भनिएको छ है। मत्तीको 18 अध्यायको 6 पदलाई एकचोटि हेरौँ न। त्यसको घाँटीमा जाँतोको ठुलो ढुङ्गा बाँधेर समुद्रमा फालिदिनु बेस हुन्छ भनेर भनेको छ। अरूलाई प्रेरणाको स्रोत बन्नुपर्छ। हामी मण्डलीमा आउँ आउँ भन्ने बनाउनुपर्छ। मण्डलीमा आउँदाखेरि मण्डलीबाट फर्केर नजाने बनाउनुपर्छ। कति राम्रा विश्वासीहरू त, मण्डलीका मानिसहरू त कति राम्रा, तर मण्डलीमा आएर पनि फर्केर गयो भने, कसैको कारणबाट फर्केर गयो भने त्यसको जवाबदेही को हुने? मेरो आफ्नै भाइको कुरा गर्छु म, मेरो आफ्नै खासै भाइ कलेज पढ्दाखेरि 11-12 पढ्दै गर्दाखेरि मण्डलीमा जान्थ्यो, कुनै मण्डलीमा, म नाम भन्दिनँ, कुनै मण्डलीमा जान्थ्यो, राम्रो थियो, त्यो एकदमै त्यो बाजाहरू बजाउने, डान्स गर्ने, गर्ने, तर भर्खरको विश्वासी, भर्खर भर्खर। अनि 2-3 हप्ता हराए त्यो भाइ, भर्खरको विश्वासी त नि होइन, 2-3 हप्ता हराए। 2-3 हप्ता हराउँदाखेरि 2-3 हप्ता पछाडि चौथो हप्ता चर्चमा गए। चर्चमा ठ्याक्क त्यही बेला के एउटा भोज रहेछ, के कार्यक्रम रहेछ, भोज रहेछ। सायद त्यो मण्डलीको पास्टर ए यो कहाँ कहाँबाट हराएर भोज खान आयो जस्तो लाग्यो होला है। अनि मेरो भाइले जय मसीह दाई, जय मसीह भाउजू भन्दै गए। के को जय मसीह, चर्चमा आउनु छैन, कहाँ कहाँ हराउने जय मसीह। भनक्क अँध्यारो मुख लगाएर ठिकै छ भाउजू, आजदेखि म भन्दिनँ जय मसीह भनेर फर्केँ। त्यहाँदेखि जय मसीह भनेन। दुःख कुरा, प्रार्थना गरिदिनुहोस्। त्यसको जवाबदेही को? मेरो भाइ यदि मर्नुभन्दा अगाडि प्रभुलाई विश्वास गरेन भने त्यसको जवाबदेही को? कुनै व्यक्तिको जीवन देखेर मण्डलीबाट फर्केको हो। त्यस पछाडि म पास्टर, मेरो भाइ चर्चमा जाँदैन, मेरो भाइले प्रभु त राम्रो, प्रभुका मान्छेहरू नराम्रो भन्छ। कुनै एकजना व्यक्तिको कारण मेरो भाइको हृदयमा प्रभुको मान्छेहरू नराम्रो भन्छ। मेरो बुवाले विश्वास गर्ने बेलामा हिँड्न त बाबु, दाइ तेरो चर्चमा छ, म पनि चर्चमा गएँ, त पनि हिँड्न, म जाँदिनँ, किन जाने भन्ने कुराहरू गर्यो। त्यसकारण हामी कसैको निम्ति बाधाको कारणमा बनिदियौँ, प्रेरणाको स्रोत बनिदियौँ है, प्रेरणाको स्रोत बनिदियौँ। यहाँ त्यो कुराहरू बताउँछ। अर्को कुरा 15 पदकै म पढ्दैछु। मानिसहरूले बत्ती बालेर पाथीले त छोप्दैन, तर सामदानमा राख्दछ र घरमा हुने सबैको निम्ति त्यसले उज्यालो दियोस्। सबैको निम्ति, सबैको निम्ति उज्यालो दियोस्। कुनै निश्चित व्यक्तिको लागि होइन, तर सबैको निम्ति। मण्डलीमा पक्षपात हुनु हुँदैन। प्रभुले ज्योति बनाउनु भयो, घाम बनाउनु भयो, वृष्टि दिनुहुन्छ।
र सजन दुवैको खेतमा पानी पार्नुहुन्छ प्रभुले, होइन त? यो त मेरो मान्छे विश्वासीको, यो त अन्धविश्वासीको, यसको खेतमा पानी नपार्नु भनेर प्रभुले भन्नुहुन्न। समान घाम लाग्दाखेरि सबैलाई घाम लाग्छ। प्रभुले पक्षपात गर्नुभयो भने हामी पक्षपात किन गर्ने? ज्योति सबैको निम्ति। हामी प्रभुको ज्योति हौँ भने हामी सबैको निम्ति बल्नुपर्छ, विश्वासीको लागि मात्रै होइन। विश्वासीको लागि मात्रै होइन। यदि अन्य जाति विश्वासी तपाईँको छिमेकी गलत बाटोमा जाँदैछ भने के मतलब गर्छ, थाहा पाउँछ, ठक्कर खान्छ, आफै सचेत हुन्छ, के मतलब भनेर हामी बस्नु हुँदैन। त्यो पनि प्रभुको छोरा हो। आमेन। त्यो पनि प्रभुको छोरा हो। अहिले विश्वास गरेको छैन तर त्यो पनि प्रभुको छोरा हो। हामी त्यसको निम्ति पनि बोल्नुपर्छ। अझ त हामी विश्वासी भन्दा त अरूको लागि बोल्नुपर्छ। हामी अझै पनि विश्वासी त विश्वासी भइहाल्यो, विश्वास गरिहाल्यो नि, होइन? तर अरूको निम्ति बोल्नुपर्छ हामी। यहाँ भन्दैछ सबैको निम्ति उज्यालो दिन्छ भनेर भनिएको छ। हामी अरूको निम्ति बोल्नुपर्छ, सबैको निम्ति बोल्नुपर्छ, समान रूपले बोल्नुपर्छ। हामी पक्षपात गर्नु हुँदैन। हामी बिचमै भेदभाव छ भने त गाह्रो हुन्छ नि। हामी बिचमै भेदभाव छ भने याकुबको पुस्तकले भन्छ, 2 अध्यायको 1 देखि 4 पदमा भन्यो भने कोही सुनको औँठी राम्रो लुगा लगाएको छ त यता आइज बस, कोही झुत्रे राम्रो छ भने परतिर बस भनेर भन्छौ भने त तिमीहरू आफैमा भेदभाव देखाएनौ र, त्यो भन्दैछ। त्यसमा हामी भेदभाव गर्नु हुँदैन। हामी समान व्यवहार गर्नुपर्छ, सबैलाई प्रेम गर्नुपर्छ। अझै बाइबलले के बताउँछ भने लुला लङ्गडालाई अझै बढी प्रेम गरेर बताउँछ, हो कि होइन भन्नुहोस् त? तिमीहरू भोज लगाउँदाखेरि कस्तो व्यक्तिले बोलाऊ भनेछ? लुला लङ्गडालाई बोलाऊ, जसले तिमीलाई भोज खुवाउन सक्दैन। फेरि पनि हामी के गर्छौँ आफू आफूमा साथी साथीमा, कहिले उसको घरमा कहिले उसको घरमा, हामी त पैँचो त फिर्ता पाउँछौँ, पाउँछौँ त, होइन? आज मेरो घरमा खायो कोही साथी, म फेरि अर्को दिन त्यसको घरमा जान्छु, फिर्ता पायो, होइन? तर यस्तो व्यक्तिलाई खुवाउँ जसले हामीले खुवाउन सक्दैन, फिर्ता लिन सक्दैन, त्यो चाहिँ उपकार हो कि, त्यो चाहिँ उपकार हो। त्यसैले हामी सबैको निम्ति बोल्नुपर्छ, अन्य जातिको निम्ति बोल्नुपर्छ। अझै भन्नुपर्दाखेरि जो अन्धकारमा छ त्यसको निम्ति बोल्नुपर्छ। विश्वास गर्ने त ज्योतिमा आइसक्यो नि, होइन? आइसक्यो नि, अन्धकारमा उनीहरूको लागि बोल्नुपर्छ। त्यसकारण हामीमा ज्योतिले पक्षपात गर्दैन, हामीभित्र पनि पक्षपातको कुराहरू हुनु हुँदैन, है, हुनु हुँदैन। त्यसकारण याकुबको 2 अध्यायको 1 देखि 4 पद त्यही बताउँछ। मैले त्यो पढिनँ, पछिबाट पढ्नु होला। त्यस पछाडि हामी अर्को कुरा हेर्छौँ। हामी यो बत्ती बल्ने सम्बन्धमा हेर्छौँ 15 पदमै। यहाँ साङ्गारमा राख्छ र घरमा हुने सबैको निम्ति त्यसले उज्यालो दिन्छ। हामीलाई त बल्न त मन लाग्छ नि, होइन? अरूको निम्ति, सबैको निम्ति बल्न त मन लाग्छ नि, तर हामी सक्दैनौँ कतिपटक, चाहेर पनि सक्दैनौँ के, चाहेर पनि सक्दैनौँ। प्रभुको दास पावलले भन्दछ, जे म गर्न चाहन्छु त्यो म गर्दिनँ, तर म जे म गर्न चाहन्न त्यही म गरिपठाउँछु, तर त्यो गर्ने म होइन, म भित्र भएका दुष्ट आत्मा हो। कतिपटक हामीले दुष्ट आत्माले चलाउँछ कि शैतानले चलाउँछ। अनि हामीलाई इच्छा लागेर पनि भलाइ गर्न इच्छा, भलाइ गर्नुपर्छ भनेर थाहा हुँदाहुँदै पनि गर्न सकेका हुँदैनौँ। कसैले भलाइ गर्नु पर्यो भने दुई चार पैसा दियो, ए आफ्नै खाँचो छ, विभिन्न खाँचोहरू देखाउँछ कि आफ्नै। कतिपटक परिवारमा सल्लाह गर्दाखेरि, श्रीमतीसँग सल्लाह गर्दाखेरि, ए आफ्नै यो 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 किन्नु छ, यो त्यो किन्नु छ, किन भनेर गर्छन्, है। हामी बल्न सक्दैनौँ कतिपटक, चाहेर पनि बल्न सक्दैनौँ। हामी बल्नु पर्यो। हामीमा आफ्नो क्षमता छैन के बल्ने, हामी आफै बल्न सक्दैनौँ। प्रभुले हामीलाई तिमीहरू संसारको ज्योति भनेर भन्नुभएको छ, तर पनि हामी आफै बल्न, प्रभु जबसम्म हामी भित्र आउनुहुन्न नि, हामी बल्न सक्दैनौँ। अर्को एउटा खण्ड पढौँ न, यूहन्ना 8 अध्यायको 12 पद पढौँ। येशूले फेरि तिनीहरूलाई भन्नुभयो, म संसारको ज्योति हुँ, मलाई पछ्याउने अन्धकारमा हिन्डोल गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछ। येशू प्रभु भन्दै हुनुहुन्छ, म संसारको ज्योति हुँ। संसारको ज्योति वास्तविक त प्रभु हुनुहुन्छ नि। हामी त एउटा ऐना जस्तो मात्रै छौँ कि जब ज्योति ऐनामा पर्छ नि, अनि ऐनाले त्यो प्रकाशलाई परावर्तन गर्छ, फर्काउँछ। हामी त एउटा रित्तो भाँडा मात्रै हौँ। संसारको ज्योति प्रभु हुनुहुन्छ। हामीमा प्रभु हुनुहुन्छ अनि हामी बल्न सक्छौँ। हामीमा प्रभु हुनुहुन्न, हामी बल्न सक्दैनौँ। त्यसकारण यहाँ बल्न खोज्दा खोज्दै पनि हामी कतिपटक बल्न नसक्नुको कारण प्रभु हामीमा त्यतिखेर नभएको अवस्था हुन्छ। अनि हामी बल्न सक्दैनौँ। आफ्नै स्वार्थ, आफ्नै निम्ति सोच्ने, आफ्नै निम्ति कति कुराहरू गर्ने, अरूको निम्ति बल्न नसक्नुको कारण प्रभु त्यतिखेर प्रभुको उपस्थिति, प्रभुको आत्मा, प्रभुको प्रेरणा हाम्रो हृदयमा नहुन सक्छ त्यतिखेर। त्यसकारण हामी बल्नको निम्ति त प्रभु चाहियो। अर्को पनि 9 अध्यायको 5 पदलाई पनि पढ्छौँ यूहन्नाकै। म संसारमा रहन्जेल म संसारको ज्योति हुँ। प्रभु येशू ख्रीष्टले भन्नुभयो, म संसारमा रहन्जेल म संसारको ज्योति हुँ। त्यस पछाडि प्रभुले हामीलाई तिमीहरू संसारको ज्योति हौ। प्रभु यस संसारमा अहिले हुनुहुन्न नि, उहाँको आत्मा मात्रै छ। तर अहिले चाहिँ प्रभुको ज्योतिलाई प्रतिबिम्बित गर्ने तपाईँ र हाम्रो जिम्मा छ। अब त्यो ज्योति तपाईँलाई हामीलाई प्रभुले भन्नुभएको छ र हामी संसारमा बल्नुपर्छ। मैले अघि कतिवटा कुराहरू भने म दोहोऱ्याउँदिनँ, बल्नुपर्छ। र त्यसकारण हामी आफैमा त्यो बल्ने क्षमता छैन, हामी आफै बल्न सक्दैनौँ। अझै हामी यूहन्नाकै 15 अध्यायमा हामी हेऱ्यौँ भने दाखको बोट र हाँगाको त्यहाँ वर्णन गरिएको छ। त्यहाँ प्रश्न भनिएको छ, म दाखको बोटमा हुँ तर तिमीहरू हाँगाहरू हौ। ममा रह्यो भने तिमीहरू फल फलाउन सक्छौ। ममा नरहने प्रत्येक हाँगा के गरिनेछ? काटिनेछ, मिल्काइनेछ, त्यो सुक्छ र त्यो आगोमा फालिन्छ। हामी केही पनि गर्न सक्दैनौँ। बाइबलले बताउँछ हामीमा एउटा सियो उठाउने क्षमता पनि छैन। भुइँमा झरेको सियो उठाउँछु भनेपछि हामीले गऱ्यौँ भने सायद अहिले तत्काल उठाउन सकौँ त्यो आफ्नो ठाउँमा छ, तर प्रभुको इच्छा भएन भने हामी एउटा सियो पनि उठाउन सक्दैनौँ। हामी अहिले बलियो छौँ, म पनि अहिले ठिक ठिकै छु, बिरामी भए पनि बोल्न सकिरहेको छु। तर कुनै दिन यस्तो एउटा समय आउँछ मेरो पटुका कसिदिने मान्छे अर्को चाहिन्छ, मलाई लुगा लगाइदिने मान्छे अर्को चाहिन्छ। त्यो दिन पनि आउन सक्छ। त्यसकारण प्रभुको शक्ति बिना, प्रभुको आत्मा बिना हामी केही पनि गर्न सक्दैनौँ। त्यसकारण हामी संसारमा बल्न चाहन्छौँ भने प्रभुको आत्मा, प्रभुको उपस्थिति र हामी प्रभुको अधीनमा हुनैपर्छ। त्यसकारण यहाँ त्यो बताउँदैछ है, हामी बल्छौँ भने, हामी प्रभुको निम्ति बल्न चाहन्छौँ भने हामी प्रभुको अधीनमा हुनुपर्छ र प्रभु नै त्यो ज्योति हुनुहुन्छ र हामी उहाँको सानो ज्योतिहरू हौँ है। हुन्छ, हामी अर्को 16 पदलाई हामी पनि पढ्छौँ। 16 पदलाई, 5 अध्यायको 16 पदमा फेरि म फर्केर आएँ। 16 पदले भन्छ यहाँ, मानिसहरूले बत्ती बालेर पाथीले त छोप्दैन, के अरे मैले 15 पढेँ, 16 पद। यसरी नै तिमीहरूको ज्योति मानिसहरूको सामुने चम्कोस् र तिनीहरूले तिमीहरूका सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्। कसको महिमा रे? पिताको महिमा। हामी चम्किन्छौँ संसारमा त चम्किरहेछौँ आफ्नो आफ्नो तरिकाले, हाम्रो आफ्नो आफ्नै पहिचान छ समाजमा पनि, मण्डलीभित्रको मात्रै होइन, बाहिर पनि हाम्रो आफ्नै पहिचान छ। म मेरो गाउँमा हुने भने मलाई डाक्टर साहब नमस्कार भनेर भन्छ, म पशुको डाक्टर हो, मेरो आफ्नै पहिचान छ। कुनै न कुनै तरिकाले मानिसले मलाई चिनिराखेको छ। तपाईँहरू पनि छुट्टै एउटा कुनै पहिचान होला। अहिले यो विभिन्न ठाउँमा धारा गर्दै गाड्दै गर्दाखेरि झनै मानिसहरूले धेरै मलाई खोज्ने कोसिस गर्छ, मेरो पनि घरमा गाड्दैउ न भनेर कोसिस गर्छन्। छुट्टै एउटा पहिचान छ। तर पनि यहाँ हामी कसको निम्ति पहिचान बनाउँदैछौँ? हाम्रो आफ्नो पहिचानले कसको महिमा हुने? म पशुको डाक्टर छु, उपचार गर्छु, तर पनि मैले उपचार गरेको कारण पनि प्रभुको महिमा हुनुपर्छ। म एउटा घटना भन्छु सानो। एउटा तामाङ दाई हुनुहुन्थ्यो मेरो एरियामा, उसको गाई बिरामी, कतिवटा डाक्टर फेल भएर गए, निको भएन। अनि त्यो दाई मसँग धेरै जोड पदमामा चल्छ, मलाई त नै भन्छ, जगदीश मेरो गाई यस्तो यस्तो छ, फलाना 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 फलाना, मभन्दा सिनियर डाक्टरहरू फलाना फलाना यसरी उपचार गरे, केही पनि भएन, त हेर्दैन मेरो गाई, अनि तेरो येशूमा कतिको शक्ति छ भनेर सिधै भने, तेरो येशूमा कतिको शक्ति छ, ल दाई हेरौँ त, मैले पनि भने शानसँग, ल दाई हेरौँ न त के हुँदो रहेछ। अनि गएर सुई लगाइदिएँ, भोलिपल्ट गयो, गोरु राम्रो, गाई राम्रो भएको रहेछ। ए साँच्चै जगदीश तेरो येशूमा शक्ति रहेछ, शक्ति रहेछ भनेर भन्यो। हो, त्यो एउटा पहिचान हो नि त। त्यसबाट पनि अनि कसरी निको भयो जगदीश? दाई हेर्नुहोस्, म उपचार मात्रै गर्दिनँ, तपाईँको गोरुलाई छुनुभन्दा गाईलाई छुनुभन्दा म प्रभुलाई सम्झेर प्रार्थना गर्छु। तपाईँको अगाडि म गर्दिनँ, तर सम्झेर प्रभु म यो काम गर्दैछु, मलाई त्यसमा जस दिनुहोस् भनेर म प्रार्थना गर्छु। हो रहेछ, तेरो येशूमा शक्ति छ भनेर त्यो दाइले स्वीकार गर्नुभयो।
परमेश्वरको महिमाको निम्ति हामी बोल्नु पर्यो। यहाँ त्यही भन्दैछ 16 पदमा, यसरी नै तिमीहरूको ज्योति मानिसहरूका सामुन्ने चम्कोस् र तिनीहरूले तिमीहरूको सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्। हामी जे गर्छौँ हाम्रो प्रभुको महिमाको निम्ति गर्नुपर्छ। आज संसारमा धेरै जसो, म पनि पास्टर हो, मलाई पनि कसैले नियाल्दै होला, धेरै जसो पास्टरहरू म देख्छु प्रभुको महिमा भन्दा पनि आफ्नो महिमा। मेरो यति बडा ब्रान्च चर्च, मेरो चर्च यत्रो ठुलो, अनि अझ युट्युबमा के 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 प्रचारहरू हालेर उसको जीवन ठिक छ कि छैन मैले दोष लागेको होइन, कतिजनाको जीवन त थाहा छ नि त होइन, कतिजना पास्टर चिन्छ नि त, तर युट्युबमा त्यति मिठा यति राम्रा वचनहरू बोल्छन्, जीवनमा छैन। मै हुँ भन्ने जस्तो, म त यति राम्रो बोल्छु भन्ने जस्तो गर्छन्। हामी जे गर्छौँ प्रभुको महिमा, हाम्रो जीवनबाट प्रभुको महिमा हुनुपर्छ। हामी जतिसुकै राम्रो बोले पनि व्यवहारमा ठिक छैन भने ए फलाना हेर्न कति मिठो बोल्छ, तर व्यवहार त त्यस्तो छ नि त्यसको, कति न राम्रो मेलमिलापको कुरा गर्दै हिँड्छ, उसको आफ्नो घरमा फुट्छ, श्रीमतीसँग मिल्दै मिल्दैन। प्रभुको महिमा हो त्यो? होइन, बदनामको कुरा हो, क्रिस्चियनको बदनामको कुरा हो, प्रभुको मानिसको बदनामको कुरा हो त्यो। त्यस कारण हामी जे गर्छौँ त्यो प्रभुको महिमाको निम्ति हामी गर्नुपर्छ है। त्यस कारणले गर्दाखेरि मैले अर्को पनि एउटा खण्ड पढ्न चाहेँ। पहिलो पत्रुस 2 अध्यायको 12 पदलाई मैले पढ्न चाहेँ है। यहाँ भनेको छ, अन्य जातिहरूका बीचमा तिमीहरूको चालचलन असल होस्। अन्य जातिहरूको बीचमा, मैले अघि पनि भने, विश्वासीको बीचमा मात्र होइन, मण्डलीभित्र त हामी राम्रो छौँ होइन, पुलपिटमा आएर पनि म पनि राम्रो राम्रो कुरा गर्दैछु, तर वास्तविक म को हुँ भन्ने कुरा मेरो ज्वाइँलाई थाहा छैन, मेरो छोरीलाई पनि थाहा छैन, त्योभन्दा बढी मेरो श्रीमतीलाई थाहा छ। हो कि होइन भन्नुहोस् त? मेरो मण्डलीको विश्वासलाई पनि थाहा छैन, मेरो श्रीमतीलाई थाहा छ, त्योभन्दा पुरै ए टु जेड त प्रभुलाई थाहा छ, मलाई पनि थाहा छ है। त्यस कारणले गर्दाखेरि अन्य जातिहरूको बीचमा हाम्रो चालचलन असल होस्, ताकि हाम्रो असल चालचलन देखेर तिनीहरूले अन्तको दिनमा, आगमनको दिनमा परमेश्वरको महिमा गरून्, परमेश्वरको महिमा गरून्। हामी जे गर्छौँ परमेश्वरको महिमाको निम्ति गर्नुपर्छ। हामी आफ्नो निम्ति, आफ्नो आफ्नो ख्याति प्राप्त गर्नको निम्ति, मै हुँ भनेर मलाई मान्छेले प्रशंसा गरोस्, फलाना त औ कति राम्रो भनेर भन्नको लागि होइन, प्रभु राम्रो भन्नु पर्यो हामी। मलाई यस्तो कतिवटा फेसबुकमा के के कुराहरू हाल्न मन पर्दैन, सायद देख्नुहुन्न होला। कतै कतै क्या कार्यक्रममा फोटो सोटो खिच्नु पऱ्यो भने म पछाडिपट्टि हुन्छु है। मलाई कसैले त कुर्सीमा बस्न अगाडि ल्याएर सम्मान गर्न खोजे मलाई मन पर्दैन त्यो कुराहरू। सबै कुरा यो संसारमा पायो भने त स्वर्गमा के पाउने, त्यसको लागि पनि बाँकी राखौँ न। बाइबलले त्यही भन्छ, कुनै ठाउँमा तिमी जानु पर्यो भने उच्च स्थानमा नबस, तिमी भन्दा पनि आदरका योग्य मानिसहरू हुन सक्छ। अनि त्यहाँ भाइ तपाईँ यता बस्नुहोस् न, यहाँ फलानालाई बस्न दिनुहोस् भन्दाखेरि के होला, बरु भुइँमा बस, ताकि आएर हो तपाईँ किन यहाँ बस्नुभएको, तपाईँको ठाउँ यहाँ पो त, उठाएर लगेर त्यहाँ माथि बस्दाखेरि कतिको आदर हुन्छ, कतिको है। त्यस कारण संसारमा मान खोज्नु हुँदैन। पावलले भनेको जस्तै म घट्नु र प्रभु बढ्नुपर्छ। पावलले त्यही भनेको छ, म घट्नुपर्छ प्रभुको निम्ति, अपमान निन्दा हेला सहनुपर्छ, निन्दित हुनुपर्छ म, तर प्रभु चाहिँ उचालिनुपर्छ। हामी जे गर्छौँ हामी प्रभुको निम्ति गर्नुपर्छ, प्रभुको निम्ति बोल्नुपर्छ, आफ्नो निम्ति बोल्नु होइन। अर्को कुरा मैले हेरेँ, यो बोल्नुपर्ने सम्बन्धमा पहिलो कोरिन्थी 10 अध्यायको 31 र 32 पदलाई पनि मैले पढ्न चाहेँ। यसकारण चाहे तिमीहरू खाओ अथवा पियो अथवा तिमीहरू जेसुकै गर, सबै परमेश्वरको महिमाको निम्ति गर। कसैलाई ठेस लाग्ने काम नगर, चाहे यहुदीलाई होस् वा ग्रिकलाई होस् वा परमेश्वरको मण्डलीलाई होस्। जेसुकै गर, खाओ चाहे पियो चाहे जेसुकै गर, तर सबै परमेश्वरको महिमाको निम्ति गर। हामीले गरेको सबै कामहरूको उद्देश्य परमेश्वरलाई महिमा दिनको निम्ति हुनुपर्छ, आफ्नो निम्ति होइन। यो मण्डलीको पुलपिट पनि कतिवटा मण्डलीहरूमा एकदमै आफ्नो कला देखाउने होइन, होइन। यो ठाउँ त परमेश्वरलाई आराधना गर्ने ठाउँ हो। कला देखाउने स्टेजहरू त संसारमा टन्नै छन्, त्यहाँ देखाउन आफ्नो प्रतिभाहरू होइन, तर यो त परमेश्वरको महिमा गर्ने ठाउँ हो। हामी जे गर्छौँ त्यो सबै कुराबाट परमेश्वरको महिमा हुनुपर्छ, आफ्नो महिमा खोज्नु हुँदैन। तर आज धेरै मानिसहरू आफ्नो महिमा खोजिराखेका छन्। अब यहाँ बत्तीकै सम्बन्धमा कुरा गर्नु पर्दाखेरि बत्ती, प्रभुले हामीलाई बत्ती भन्नुभएको छ, हामी चम्किनुपर्छ, सबै कुरा हेऱ्यौँ। तर बत्तीकै सम्बन्धमा कुरा गर्नु पर्दाखेरि मैले बत्तीलाई तीनवटा भागमा मैले बत्तीलाई हेर्ने कोसिस गरेँ। बत्ती तीन किसिमको। यहाँ खण्डमा मानिसहरूले बत्ती बालेर पाथीले छोप्दैन, तर सामदानमाथि राख्छन् भनेर भनेको छ, सबैले उज्यालो पाओस्। आज हामीले बत्तीहरू लगाइराखेका छौँ, अग्लो ठाउँमा छ, मुनि त छैन नि कहीँ, होइन? मुनि त चार्जरको मात्रै प्लगहरू होला, बत्ती त माथि नै हो नि। अझै योभन्दा पनि चोक चोकमा टावर लाइटहरू छ ठुल्ठुलो, त्यो घामको उज्यालो त के त्यसको अगाडि फिक्का पर्छ, राति बालिदियो भने होइन, एउटा झरेको सियो पनि देख्न सक्ने टावर लाइट। यो बत्ती र टावर लाइटलाई मैले एउटै भने, एक थरीको लाइट त्यो हो भने अर्को थरीको लाइट हामी बोकेर हिँड्न सक्ने टर्च लाइट अथवा यो मोबाइलको लाइट हामी जहाँ पनि बोकेर हिँड्न सक्छौँ। अर्को तेस्रो थरीको बत्ती भनेको टुक्की बत्ती। टुक्की बत्ती, यो तिनवटा बत्तीलाई मैले अलिकति विश्लेषण गर्न चाहेँ। यो टावर लाइट पनि राम्रो हो, यो लाइट पनि राम्रो छ, तर हामीलाई केही कुरा हेर्नु पर्यो भने हामी चाहिँ यो बत्तीकै नजिकमा आउनुपर्छ। यो बत्तीले हामी सार्न सक्दैनौँ, टावर लाइटले हामी सार्न सक्दैनौँ, त्यही ठाउँमा आएर हेर्नुपर्छ, यही बत्तीको नजिकमा आएर हेर्नुपर्छ। मैले यहाँ अलिकति कम देखेँ भने यो बत्तीको नजिकमा आएर हेर्नुपर्छ। कतिपटक हामी विश्वासीहरू एकदमै अरट्ट परेर बसिरहेको हुन्छ कि, म त प्रभुको छोरा, परमेश्वरको निजी प्रजा, पवित्र जाति, किन जाने हामी अरू ठाउँमा, अपवित्र जातिहरूको ठाउँमा किन जाने, अरट्ट परेर बसिरहेको हुन्छ कि टावर लाइट जस्तो। होइन, प्रभुले त हामीलाई जा भन्नुभएको छ नि त, मत्तीको पुस्तकमा जा भन्नुभएको छ नि त, जाऊ, अन्धकारमा बल्नु पर्यो नि, रक्सीको भट्टीमा बल्नु पर्यो हामी गएर, डाँकाहरूको ज्ञानमा गएर बल्नु पर्यो हामी। राम्रो सज्जनको ठाउँमा त किन बल्ने, हामी त्यस्तो ठाउँमा गएर बल्नु पर्यो नि। टावर लाइट जस्तो अरट्ट परेर, जसलाई खाँचो छ आउँछ म कहाँ भनेर हुँदैन नि। प्रभुले हामीलाई जा भन्नुभएको छ। टावर लाइटलाई हामी अरू ठाउँमा लान सक्दैनौँ। उज्यालो त उज्यालो ठुलो छ, प्रशंसा गर्छ, हो फलाना ठाउँमा त्यति बलिया छ। हाम्रो आजकल तराईमा पनि थुप्रै थुप्रै ठाउँहरूमा बलिरहेछ टावर लाइटहरू। अर्को कुरा हामी यो बत्तीको कुरा गर्छौँ, टर्च लाइटको कुराहरू। टर्च लाइट टावर लाइट भन्दा अझै राम्रो छ, हामी बालेर जान सक्छौँ, कता कता लान सक्छौँ। त्यसमा पनि एउटा बैगुन छ नि, टर्च लाइट त अगाडि मात्रै बल्छ नि, पछाडि अँध्यारो हुन्छ त्यसमा, के होइन भन्नुहोस् त? अगाडि मात्रै बल्छ, पछाडि अन्धकार हुन्छ। अगाडि अगाडि टर्च लाइट ठिङ ठिङ हिँड्यो भने पछाडि हिँड्ने बडो यस्तो हेरेर हिँड्नुपर्ने हुन्छ, झन् त्यसकै छायाले हामीलाई सेकिरहेको हुन्छ। टर्च लाइट अगाडि मात्रै बल्छ, हामी धेरै पटक अगाडि मात्रै बल्छौँ कि। हुन त पावलले भन्नुभएको छ कि पछाडिका कुराहरूलाई बिर्सेर म जोडसँग निशानातिर अगाडि लम्कन्छु भनेर भनेको छ। हो, त्यो ठिकै हो, निशानातिर बढ्नुपर्छ, तर निशानातिर बढ्दै जाँदाखेरि मेरो पछिका मानिसहरू पनि आओस् न, सँगसँगै निशानासम्म पुगोस् न, त्यो उद्देश्य राख्नु पर्यो नि। त्यो उद्देश्य राख्नु पर्यो नि। धेरै पटक हामी मण्डलीमा अगाडि आफ्नै आफै मात्रै बढ्ने के, धेरैवटा मण्डलीहरूमा त्यस्तो देख्छु होइन। यो मण्डलीमा त्यस्तो छैन। यहाँ हाम्रो पास्टरज्यूहरू बाहेक अरू पनि वचन बोल्ने व्यक्तिहरू हुनुहुन्छ उहाँ, यहाँ मेरो मण्डलीमा पनि छ। एउटा पास्टर मात्रै अगाडि बढेर के गर्ने? पास्टर मात्रै धेरै जान्ने भएर के गर्ने? कहिले पास्टर बिरामी पर्छ, कसले वचनको सेवा गर्ने? बिरामी पर्छ नि त। म आज छैन मेरो मण्डलीमा, यहाँ छु, मेरो मण्डलीमा कसले सेवा गर्ने? त्यो हुनु पर्यो नि। हो, सँगसँगै बढ्नु पर्यो। टर्च जस्तो अगाडि मात्रै बल्नु भएन, पछाडिको कुरा पनि पछाडि पनि सँगसँगै लिएर जानु पर्यो है। अनि टर्च लाइट अगाडि मात्र बल्छ, पछाडि बल्दैन है। अनि हामी पछाडिका कुराहरू पनि हेर्नुपर्छ। हामी आफै मात्रै विश्वास गरे, मैले के गर्ने, अघि नै भने मैले, मेरो भाइ विश्वास गरेको छैन, मेरो घरानाले विश्वास गरेको छैन, मेरो बहिनीहरू, मेरो ज्वाइँहरू, भान्जा भान्जीहरू विश्वास गरेको छैन, म मात्रै विश्वास गरेर पुग्यो? पुगेन नि। हामी त त्यसरी पनि डोर्याउनु पर्यो नि। टर्च लाइटको काम हो डोर्याउने, मान्छेले डोर्याउने, आऊ है, यता उज्यालो छ म देखाउँछु बत्ती, आऊ है भनेर डोर्याउने हो नि त। कहिलेकाहीँ अगाडि पनि बाल्ने, कहिलेकाहीँ पछाडि पनि बाल्ने, ल अप्ठ्यारो खाल्टो खुल्टो ठाउँ छ भने देखाउनु पर्यो नि त। एकहोरो अगाडि मात्रै बलेर हुन्छ? टर्च लाइट एकहोरो अगाडि मात्रै बल्छ। त्यस कारणले गर्दाखेरि त्यो टर्च लाइट ठिक छ, तर त्यो एकदमै चाहिँ पर्फेक्ट छैन। हामी कतिपय त्यही गरिरहन्छौँ। अर्को कुरा बत्ती, टुक्की बत्तीको कुरा गरौँ न। टुक्की बत्ती, टुक्की बत्ती त हराइसक्यो अहिले।
मैनबत्तीको कुरा गरौँ न। मैनबत्ती बल्दाखेरि सानो बल्छ, चारैतिर उज्यालो दिन्छ। एउटा मैनबत्ती बालिदिनुहोस्, चारैतिर बसेर खाना खानुहोस्। यो लाइट जतिको नहोला तर खाना खान सकिन्छ, चारैतिर बल्छ मैनबत्ती है। अनि टुक्की बत्ती, मलाई लाग्छ प्रभु येशू ख्रीष्टले त्यो बत्तीको कुरा गर्नु पर्दाखेरि, सामदानमा राख्ने बत्तीको कुरा गर्नु पर्दाखेरि यो टावर लाइटका कुराहरू यस्तो गर्नु भएन, त्यतिखेर थिएन यो टुक्की बत्तीकै कुरा गर्नुभयो होला। टुक्की बत्ती चारैतिर बल्छ, सानो उज्यालो भए पनि किन धेरै चाहियो? पहिला आफ्नो ठाउँ उज्यालो गरौँ न एउटा बत्तीले, त्यसपछि अर्को बत्ती अर्को ठाउँमा बालौँ न। सानो सानो बत्ती यो घरेलु सङ्गति जस्तो के, घरेलु सङ्गति जस्तो यो सानो सानो बत्ती सबै ठाउँमा उज्यालो भयो भने त उज्यालो संसार भइहाल्यो नि, किन ठुलै चाहियो एउटै? प्रभुले संसारलाई उज्यालो गर्नको लागि दिनमा प्रभुत्व गर्नलाई सूर्य बनाउनु भयो, रातमा उज्यालो दिनलाई चन्द्रमा बनाउनु भयो, तर सूर्यले सबै ठाउँमा उज्यालो दिँदैन। अहिले पृथ्वीको कतिवटा भागमा अन्धकार छ, होइन त? हाम्रो नेपालमा उज्यालो छ, यो सूर्यले उज्यालो दिएको छ, कति भागमा अहिले अन्धकार छ नि त। जब त्यो ठाउँमा उज्यालो हुन्छ हाम्रो नेपाल अन्धकार हुन्छ। त्यस कारणले गर्दाखेरि यो टुक्की बत्तीको कुरा गर्नु पर्दाखेरि टुक्की बत्ती चाहिँ एकदमै राम्रो हो। हामी एकैचोटि संसार उज्यालो गर्न नखोजौँ, आफ्नो घरलाई उज्यालो गरौँ न, एउटा घरेलु समितिले उज्यालो गरौँ न, अर्को घरेलु समितिले उज्यालो गरौँ न। सबैले त्यसरी ठाउँ ठाउँमा सानो सानो उज्यालो गऱ्यो भने, सानो सानो ग्रुपले उज्यालो गऱ्यो भने संसार उज्यालो हुन्छ। यहाँ टुक्की बत्तीको सम्बन्धमा कुरा गर्नु पर्दाखेरि यो तिन चारवटा कुराहरू मैले फेरि पनि विश्लेषण गरेँ। टुक्की बत्तीमा एउटा बत्ती हुन्छ, भाँडो मात्रै किनेर ल्याउँछु, काँसाको काठमाडौँतिर पाउँ, अहिले त पाउँदैन, पहिला पाउँथ्यो काँसाको। त्यो भाँडो हामी हौँ। प्रभुले तिमीहरू पृथ्वीका के अरे यो संसारका ज्योति हौँ भनेर भन्नुभयो, त्यो हामी भाँडो मात्रै हौँ, पसलबाट किनेर ल्याइएको भाँडो मात्रै हौँ। त्यो पसलबाट किनेर ल्याउने बित्तिकै त्यो बत्ती बल्दैन, बाल्न मिल्दैन। त्यहाँ के गर्नु पर्यो? मट्टीतेल हाल्नु पर्यो, मट्टीतेल हाल्नु पर्यो। हामी बत्ती हौँ। मट्टीतेल भनेको यो प्रभुको वचन हो। हामीभित्र जबसम्म प्रभुको वचनको ज्ञान छैन, वचनले भरिएका छैनौँ, हामी केही पनि गर्न सक्दैनौँ। अन्यलमा पर्छ, के गर्ने? केही समस्या आयो के गर्ने? वचन थाहा छैन, के गर्ने? अन्यलमा पर्छ। त्यस कारण वचनको ज्ञान हुनुपर्छ। त्यो मट्टीतेल भनेको प्रभुको वचन हो। मट्टीतेल मात्रै राखेर पनि हुँदैन, टुक्कीमा मट्टीतेल राखेर त बल्दैन। त्यहाँ के गर्नु पर्यो? कपडाको बाटेर त्यो सलेतो भन्छ नि, सुती कपडा, सिरकको खोलहरू सुती कपडाको सलेतो बाटेर त्यसमा हाल्नु पर्यो। बल्ल त्यो तेलमा छुन्छ, तेलमा भिज्छ, अनि त्यति भएर पनि बल्दैन। अर्को त्यहाँ लाइटर चाहियो, पवित्र आत्मा, पवित्र आत्मा चाहियो। हामी संसारमा बल्न चाहन्छौँ भने हामी भाँडा मात्रै हौँ। प्रभुको वचनको ज्ञान आर्जन गर्नुपर्छ। सलेतो भनेको प्रभुसँगको सम्बन्ध हो, तेल र पवित्र आत्मासँगको सम्बन्ध हो टुकीमा। प्रार्थना, हाम्रो जीवनमा प्रार्थना छैन भने हामी केही पनि गर्न सक्दैनौँ। प्रार्थना बिना केही पनि गर्न सक्दैनौँ। प्रभुले जे गर्नुभयो, गर्नुभन्दा अगाडि प्रार्थना गर्नुभयो। प्रभु येशू ख्रीष्टले पनि पटक पटक प्रार्थना गर्नुभयो है। त्यसकारण त्यो सलेतो भनेको हाम्रो जीवनको प्रार्थना हो, त्यो प्रार्थना गर्नुपर्छ। अर्को कुरा, जब आगो बालिन्छ नि, हो त्यो पवित्र आत्मा हो। हामी जब आफैलाई समर्पण गर्छौँ प्रभुमा, प्रभुले हामीलाई भर्नुहुन्छ उहाँको वचनले। हामी प्रार्थना गर्छौँ प्रभुसँग, पवित्र आत्मा त्यहाँ आउनुहुन्छ अनि आगो सल्काउनुहुन्छ, अनि हामी बल्छौँ, नत्र हामी चाहेर पनि बल्न सक्दैनौँ। त्यसकारण बत्तीको बारेमा मैले जानेका कुराहरू मैले यो एक हप्ता अध्ययन गरेको, यहीँ आएर मैले अध्ययन गरेँ। अध्ययन गरेको कुराहरू तपाईँहरूको बिचमा मैले बाँडेँ। प्रभुलाई धन्यवाद होस्। र हामी कसरी बोल्नुपर्छ, कहाँ बोल्नुपर्छ, त्यो कुराहरू हामी मनन गरौँ, अगाडि बढौँ। हुन्छ, वचनलाई मैले यति राखेँ। धन्यवाद।